शान्ति शान्ति शान्ति। सर्वप्रथम म छठ पूजाको धेरै धेरै शुभकामना प्रकट गर्न चाहन्छु र साथै यो शुभ अवसरमा हामी माझ भोजपुरी गायिका, उहाँलाई हामी भोजपुरी जगतका स्वर कोकिला भनेर पनि प्रसिद्ध हुनुहुन्छ, उहाँ श्रीमती शारदा सिन्हाज्यू, उहाँ हामी बिच रहेनन् र आज हामी उहाँलाई नै शोक प्रकट गर्नको निम्ति हामी यहाँ भेला भएका छौँ। र उहाँले भोजपुरी गीतमा मात्रै नभएर भोजपुरीको छठ पूजाको गीत, विवाह गीत, साथै मैथिली तथा हिन्दी गीतहरूमा पनि उहाँले आफ्नो धेरै नामहरू कमाएका छन्। र उहाँले 1991मा पद्मश्री अवार्ड तथा 2018मा उहाँलाई पद्मभूषण अवार्डले पनि उहाँलाई सम्मानित गरिएको थियो। र आज उहाँकै यत्रो ठुलो देनको लागि भारतीय सङ्गीत, हाम्रो बिहारी भोजपुरी सङ्गीतमा उहाँको जत्रो ठुलो then छ, उहाँलाई हामी धन्यवाद टक्राउँदै उहाँको मृत्युको हामीलाई एकदमै खेद पुगेको छ र हामी बिचमा उहाँ सदैव रहनेछ भनी सम्झँदै उहाँको स्वरको, उहाँ शारीरिक रूपले हामी माझ नभए पनि उहाँको स्वर, उहाँको गीत हामी माझ हमेसा हमेसासँग नै रहनेछ।
सङ्गीत प्रेमी महानुभावहरूलाई नमस्कार गर्दै पुरी शारदा सिन्हा, बिहारकी कोकिला शारदा सिन्हा मैथिली भोजपुरी लोक गायिका साथै हिन्दी गायिका हुन् र उनको जन्म 1 अक्टोबर 1952 बिहारको सुपौल जिल्ला राघोपुर हुलास गाउँमा भएको थियो। सन् 1971देखि गीत गाउन थालेकी थिइन्। सर्वप्रथम गीत 1978मा HMV रेकर्डबाट रेकर्ड गरेकी थिइन्। त्यसभन्दा अघि विवाहको गीत मैथिलीमा कुनै पनि रेकर्ड भएको थिएन। त्यसपछि प्रथम छठ गीत पनि उहाँले रेकर्ड गर्नुभएको थियो र उनको प्रचलित छठ गीतहरूमध्ये केलवा की पात पर उगले सुरज सबैभन्दा लोकप्रिय बन्यो। साथै 1989मा हिन्दी फिल्म मैंने प्यार कियाको कहे तो सजना ये तोहरी सजनियाले भोजपुरी लोकगीतलाई बलिउडमा स्थापित गरेको थिइन्। यसरी अन्य हिन्दी फिल्महरूमा पनि उनको कोकिल स्वर सुन्न पाइएको थियो र 1980देखि अल इन्डिया रेडियोमा लोक गायिकाको रूपमा स्थापित भएकी थिइन् र सन् 1931देखि बङ्गालमा दुर्गा पूजा हुँदा बिहान 4 बजेदेखि वीरेन्द्र कृष्णले महालय मन्त्रको सुरु गरेर अहिलेसम्म वीरेन्द्रको महालय मन्त्रद्वारा दुर्गा पूजाको प्रारम्भ गरिन्छ। त्यसरी नै शारदा सिन्हाको छठ गीत नबजी छठ पूजा आरम्भ भएको महसुस हुँदैन। जब शारदा सिन्हाको छठ गीत गुन्जन थाल्छ तब मात्र छठ पर्व आएको जस्तो लाग्न थाल्छ। उनले 9वटा एल्बममा 72वटा छठ गीत गाएकी छिन्। त्यसरी नै अनगन्ती भोजपुरी मैथिली गीतहरू गाएकी थिइन् भने नेपाली गीतमा पनि उनको पिताजीको धेरै झुकाउ भएकोले गोपाल सिंह नेपालीको गीत पनि गाएकी थिइन्। र उनको विवाह सन् 1970मा बेगुसरायका ब्रिजकिशोर सिंहसँग भएको थियो। पछि उनी ब्रिजकिशोर सिंहले पनि शारदा सिन्हाको नै टाइटल लिनुभएको थियो। ब्रिज किशोरजीले नै उनको गायनलाई साथ दिएर प्रतिष्ठित बनाएको थिए उनी भन्छन्। र उनले 1991मा पद्मश्री पुरस्कार साथै 2018मा पद्म विभूषण पुरस्कारले सुशोभित भएकी थिइन्। यही 22 सेप्टेम्बर 2024को दिन उनका पति ब्रिज किशोरजीको निधन भएपछि उनी प्रेमीको निधनप्रति सदमामा भएर 5 नोभेम्बर 2024को दिन 11 बजी शारदा सिन्हाजीको निधन भयो। उनलाई राजकीय सम्मानको साथ अन्तिम विदाई दिइयो। मैले अब उहाँको जीवनीमा बुझेर भन्नुपर्दाखेरि उहाँलाई बुझ्नुको लागि चाहिँ एउटा उहाँलाई डक्टरेट PhD गर्ने एउटा उहाँ लेखक पनि हो, गीतको रचयिता, सङ्गीतकार पनि हो, गायिका पनि हो, लोक गायिका पनि हो। अनि साथसाथै उनी नाच्ने नर्तकीमा पनि उनी एकदमै ट्रेन्ड भनौँ न। लोक सङ्गीत एउटा हाम्रो भारतको लोक सङ्गीतमा चाहिँ एकदमै ठुलो खाडल भनौँ, अब यो कहिले नपुरिने खाडल भएर गएकोले गर्दाखेरि एकदमै अब हामी सङ्गीतकर्मीहरू, हामी सङ्गीत विषयमा अलिकति हामी चासो राख्नेहरूलाई ठुलो एकदम मन दुखेको छ। र उहाँलाई यति भन्दै म उहाँलाई मेरो भावपूर्ण श्रद्धाञ्जली टक्राउँदै।